दर्शकवृन्द नमस्कार। सपनामा पिपलको बोट देख्नुलाई अत्यन्तै शुभ सपना मानिन्छ। तर तपाईले कस्तो अवस्थामा रहेको पिपलको बोट देख्नुभयो त भन्ने कुराले गहन भूमिका खेल्छ। सामान्यतया सपनामा पिपल देख्नाले तपाईको तात्कालीन आध्यात्मिक अवस्था र भविष्यमा घट्न सक्ने धेरै कुराहरूको संकेत गर्दछ। यदि तपाईले देख्नुभएको सपनामा पिपलको बोट हरियो थियो भने तपाईको जीवनमा रहेका सम्पूर्ण समस्याको समाधान हुने, मनमा शान्ति छाउने र आन्तरिक ऊर्जामा वृद्धि हुनेछ, जसले गर्दा तपाईमा जोस जाँगर थपिने र चाहेका कुरा सहजै सम्पन्न हुनेछ भनी स्वप्नशास्त्रमा भनिएको छ। सपनामा पिपलको रुख ढलेको, रुख सुकेको देखेमा जीवनमा समस्या साथै चुनौती थपिने, अशान्ति छाउने र मन भारी हुने, जसको कारण जोस जाँगर हराउँदै जाने र काम कार्यमा ढिलासुस्ती, बाधा व्यवधान आउन सक्नेछ भनी स्वप्नशास्त्रमा भनिएको छ। यदि सपनामा पिपलमा पानी चढाउँदै गरेको देख्नु, पिपलमा पूजा गर्दै गरेको देख्नु र पिपलको रुखमा चढ्दै गरेको या चढेको देखेमा यस्तो सपनाले पनि शुभ सङ्केत गर्दछ। यदि यस्तो देखेमा तपाईप्रति भगवान श्री विष्णुको विशेष कृपा दृष्टि रहने र तपाईलाई भगवान र आध्यात्मप्रति रुचि बढ्ने कुरा स्वप्नशास्त्रमा उल्लेख छ। सपनामा पिपलको हाँगा काटेको देख्नु अत्यन्तै शुभ सपना हो। अझै यदि काटिएको हाँगा सुकेको भए त एकदमै उत्तम, किनभने स्वप्नशास्त्र अनुसार सपनामा पिपलको हाँगा काटेको देखेमा तपाईको जीवनबाट सम्पूर्ण समस्या हट्ने, शत्रुनाश हुने र रिस राग द्वेष आदिका भावना नाश भई जानेछ। यदि सपनामा वर पिपल सँगै रहेको देखेमा तपाईको प्रेम सम्बन्ध बलियो हुने र यदि सपनामा पिपलको रुखमा धागो बाँधेको देखेमा नयाँ वस्त्र, अलङ्कार, गहना आदि प्राप्त हुने, पिपलको रुखमा ध्यान गरेको देखेमा तपाईमा गुरु कृपा रहने र यदि पिपलको फेदमा खेलेको देखेमा तपाईमा शनि ग्रहको सकारात्मक प्रभाव रहने र आर्थिक पक्ष पनि सबल हुने कुरा स्वप्नशास्त्रमा उल्लेख छ। दर्शकवृन्द, सपनामा यदि पिपल घरमाथि ढलेको, पिपलमा आगो लागेको, पिपल सुकेको आदि देख्नुले नकारात्मक फल दिन्छ भने यदि सपनामा पिपल हरियो रहेको, पिपल फलेको, पिपलमा चरा बसेको, पिपललाई पूजा गरेको, पिपलको रुखमा पिङ खेलेको देख्नुले तपाईमा सकारात्मक ऊर्जा थपिने सङ्केत गर्दछ। यदि तपाईँ बार बार नराम्रो सपना देख्नुहुन्छ भने तपाईले शनिबार पिपलमा पूजा गरी जल अर्घ्य अर्पण गरी यस मन्त्र 7 पटक जप गरे त्यसको नराम्रो दोष घटिजाने कुरा पनि स्वप्नशास्त्रमा जनाइएको छ। शनिबार पिपलमा गई जप गर्ने मन्त्र ओम सम शनिश्चराय नमः, ओम अश्वत्थामा नमः। यस मन्त्रलाई 7-7 पटक जप गरी 7 शनिबार पिपलमा जल चढाए तपाईको सम्पूर्ण शनि दोष हटेर जाने कुरा शास्त्रमा समेत उल्लेख छ। दर्शकवृन्द, सपना हामीले चाहे अनुसारको देखिँदैन र सपनामा घटित हुने कुनै पनि कुरा हाम्रो बहसमा पनि हुँदैन। त्यसैले स्वप्नशास्त्रमा भनिएको छ, तपाईले देख्ने गरेका हरेक सपनाले भविष्यमा हुन सक्ने धेरै राम्रा नराम्रा कुराहरूको सङ्केत गर्ने गर्दछ। सपनामा पिपलमा सर्प देखे दुश्मन सक्रिय, पिपलमा सुगा या मैना देखे मित्रको साथ प्राप्त, पिपलमा चराको गुण देखे सरकारबाट लाभ, पिपलमा मूर्ति देखे शनिदेवबाट आशीर्वाद मिल्ने, पिपलको रुख बढेको देखे भगवानमा भक्ति लाग्ने, धेरै पिपलको रुखहरू देखे घरमा माङ्गलिक कार्य हुने, पिपलको रुख घरमाथि ढलेको देखे परिवारमा कसैको निधन हुने, पिपलको हाँगा रोपेको देखे धर्मकर्मप्रति आकर्षण बढ्ने, पिपलको रुखमुनि घर बनाएको देखे फलाम लगायतको व्यापारमा अत्यन्तै लाभ हुने कुरा स्वप्नशास्त्रमा बताइएको छ। यस्तै यस्तै थप सपनाको अपडेटका लागि हाम्रो यस YouTube channel Dream Astrology and साइन्सलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा थिच्नुहोला, ताकि सपना, अध्यात्म र ज्योतिष विज्ञानसँग सम्बन्धित कुरा तपाईँ समक्ष सहजै पुगोस्। दर्शकवृन्द, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्छ? यहाँको सल्लाह सुझावले हामीलाई अझ खारिन र परिपक्व बनाउन मद्दत गर्छ। त्यसैले हाम्रो मेहनतको कदर स्वरूप यस भिडियोलाई लाइक गरी मनैबाट ओम नमः शिवाय कमेन्ट गरिदिनुहोला। यहाँको आगामी समय अत्यन्तै सरल, सहज, सौम्य र सुखमय रहोस्। यहाँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कारम।